हेलो साथीहरू, नमस्कार। सम्पूर्णमा के छ, सन्चै आराम हुनुहुन्छ? आज मेरो फ्लाइट छ 10:30 बजे बेलुका नेपालदेखि जापानसम्मको। त्योभन्दा पहिला हामी एयरपोर्ट जानुभन्दा पहिला हल्का केही खानाको लागि होटेलतिर छिरिरहेका छौँ। अहिले होटेलमा छौँ। अनि फाइनली साथीहरू, होटेलबाट फर्किसकेपछि सालीहरूले केक काट्नको लागि अवश्य फ्लाइटभन्दा केक काटियो, खाइयो। अनि त्यसपछि घरदेखि जानको लागि बाहिर निक्लेर सबैजना मलाई पुऱ्याउनको लागि एयरपोर्टमा साली, साडु भाइ, छोराहरू सबैजना अहिले हामी चाहिँ गाडीमा बसेर जाँदैछौँ। कान्छु, जेठो र साडु भाइ भएर सावित्रा अगाडि छिन् साली, बुढीमाउ चाहिँ बाइकमा गयो गाडी लाग्ने भएर। हामीहरू चाहिँ भर्खर हिँड्दैछौँ। ल साथीहरू, फाइनली अहिले हामी एयरपोर्ट नजिक आइपुगेका छौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ एयरपोर्टको सिन। सर यो एयरपोर्ट हो। के गर्नु, बाध्यता छ आफ्नो देश छोडेर जानको लागि। मन नभए पनि परदेशी बाध्यता हामी नेपालीको। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, यो सिन हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो सिन देख्दा भावुक लाग्छ है सबैजनालाई। आउँदाखेरि खुसी लाग्छ भने जाँदाखेरि सबैलाई भावुकै महसुस हुन्छ। आफ्नो प्यारो जन्मभूमि, आफ्नो परिवार छोडेर जान है कति गाह्रो हुन्छ भन्ने कुरो त बोक्नेलाई मात्रै थाहा हुन्छ। ल साथीहरू, अहिले फाइनली हामी गाडीबाट बाहिर निक्लिँदैछौँ। अहिले ल म यहाँभित्र इन्ट्री भइसक्यो। र कान्छो छोरोले म पनि जाने भन्दै रोइरहेको छ। अनि अझै पनि मलाई छोड्दै छोड्दै थिएन, कम गाह्रो भइरहेछ, मलाई पनि त्यस्तै भइरहेछ। अब के गर्नु, बाध्यता हामी नेपालीको। अनि म यहाँभित्र आइसकेको छु, उनीहरू बाहिरबाट हेरिरहेका छन्। अनि म भित्र इन्ट्री हुँदैछु। अनि सालीले भिडियो बनाइदिएको रहेछ कान्छी रोएको। त्यस्तै त अब के गर्ने, बाध्यता छ, छोडेर जान मन नभए पनि हिँड्नुपर्ने। ल म पनि अब यहाँबाट भित्र जाँदैछु चेकिङ पोइन्टतिर। बल्लको हाल्ने चेकिङ गरेर सबै अनि बल्ल वेटिङ हलतिर बस्नुपर्छ। ल साथीहरू, अहिले हामी सबै चेक भइसकेपछि अहिले एयरपोर्ट फ्लाइटतर्फ जाँदैछु म। अहिले म फ्लाइटमा बसिसकेको छु। अब केही समयमा टेकअफ हुँदैछ। ल साथीहरू, अहिले टोकियो इन्ट्री जापानको म्यापमा भित्र गइसकेका छौँ। अहिले जापानको यो सिटी हुँदै टोकियो नारिता पुग्ने। फाइनली अहिले टोकियो नारिताको माथि प्लेनबाट लिएको यो सिन कस्तो लाग्यो तपाईँहरूलाई? ल साथीहरू, अहिले एयरपोर्टबाट बाहिर निक्लिँदैछु म। यो एयरपोर्टको सिन चेक भइसकेपछि जाइरो कार्ड पनि हातमा लिएर बाहिर वेट गर्दैछु। दाइ पनि उताबाट आउँदै हुनुहुन्छ ताकामात्सुबाट मलाई लिनको लागि। यहाँ बसिरहेको छु।
ल फाइनली अब म दाइसँग नि भेट भएँ। दुईटा दाइ आउनुभयो भाइलाई लिनलाई। अनि दुईटा दुईटा दाइ
है त। यहाँ टपरीमा खान लागेको देखाउनु लाग्यो एकछिनमा
होइन, स्पेसल खाना हो नि,
टपरीमा।
मान्छे त ढल्छ नि
अहिले रेस्टुरेन्टभित्र खाएको जम्मा खिचौँला अहिले। अहिले यहाँ भोक पनि लागेको
हल्का।
टपरीमा खान लागेको बाहिर।
अनि खाना खाँदै दाजुभाइले अनि बाहिरको सिन हेर्दै हामी एयरपोर्टको माथि छतबाट खाँदै बाहिर हेर्दैछौँ। फ्लाइटहरू आउने जाने भइरहेको छ। हामी चाहिँ बाहिर बसेर सट्ट खाइरहेको छौँ। अनि खाइसकेपछि फेरि भित्र आएर एयरपोर्टभित्र तिन भाइ बसेको छ। बेलुकाको छ फ्लाइट चाहिँ। दिउँसोभरि हामी एयरपोर्टतिर घुमेको घुमे। अनि फेरि बस्दा बस्दै दिक्क लागिसकेपछि फेरि अर्को साइडतिर, अघि हामी भएको उताको साइड, अनि फेरि यता एयरपोर्टको वल्लो साइड बिच बिच पर्छ। यो चाहिँ इन्टरनेसनल नै हो। यो पनि हेर्दै बस्दै गरिएको छ हामी तिन भाइ। यो चाहिँ नारिता एयरपोर्ट टोकियोको।
ठुलो छ, ठुलो।
ल अब हामी टोकियो नारिताबाट फेरि हाकामाचु जाँदैछौँ तिन भाइ होइन। अब यो हाम्रो यताबाट निक्लिने खाली पनि हुन्छ। अब हामी हाकामाचु जाँदै। ल अहिले हामी इन्टरनेसनल एयरपोर्टबाट डोमेस्टिक फ्लाइटको लागि जाँदैछौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो जापानको नारिता एयरपोर्टको बाहिर होइन दाइ, बाहिर पनि घरभित्र जस्तो भएर अहिले बाहिर पनि यति सुन्दर दाइ उहाँ पुग्नुभयो। अब हामी फेरि दाइको घरतिर जाँदैछौँ यहाँदेखि। रमाइलो हो यहाँको, हेर्नु त सिन यस्तो छ, आफ्नो आफ्नो बाटोबाट हिँड्ने हो। यता पनि हेर्न सक्नुहुन्छ यस्तो छ सिनहरू। वाउ। ल यहाँ हामी अर्को डोमेस्टिक जानको लागि चाहिँ यस्तो बाटोबाट जानुपर्छ, आफ्नो आफ्नो लाइनमा। ल म यो सेन्टरबाट हिँडिरहेको छु भने दाइ त्यहाँबाट, अर्को दाइ यहाँबाट, आफ्नो आफ्नो बाटो, यस्तो सिस्टम भएको छ। ल हेर्नु।
ल साथीहरू, अहिले हामी फाइनली यही प्लेनबाट पनि ल्यान्ड भइसक्यौँ। प्लेनको भिडियो बनाउनु चाहिँ लाग्यो। त्यसपछि अहिले हामी बसमा फेरि दाइको घरतिर जाँदैछौँ। ल हामीहरू फाइनली साथीहरू रुममा आइपुग्यौँ। दाइले सलाद काट्दै हुनुहुन्छ। ल अब हामी खानासाना खाएर सुत्नुपर्छ, थकाइ लागिसक्यो, 4 बजिसकेको छ बिहानको। दाइ यहाँ हुनुहुन्छ। यो चाहिँ बिहान पख उठिसकेपछिको सिन हो। यसो बाहिर घरको बार्दलीबाट हेर्ने सिन। यो ट्रेनहरू हिँडिरहेछ। यो चाहिँ जापानको भ्युज। ल मेरो पहिलो जापानको बस सुरुवातको दिनको भिडियो। यो भिडियोहरू देखाउँदै, सिनहरू देखाउँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्णलाई बाई बाई।